अनि हामी यो के अरे यहाँ गे मात्र मोडल्सहरू पनि छैन होइन, हिल्स लाएर नाच्न हिँड्ने स्ट्रेट बोइजहरू पनि छ। अनि हेर्नलाई पनि होमोसेक्सुअल मात्र आउँदैन, हेट्रोसेक्सुअल पनि आउँछ। सो एलाइजहरूलाई पनि welcome छ।
भने कि है। अनि ल ओके भने। अनि त्यसपछि पनि उसले मलाई टेक्स्ट गरेर दाइ म चाहिँ हुनुपर्छ है, म चाहिँ हुनुपर्छ है। त्यसपछि अडिसनमा आयो, अडिसनमा सेलेक्ट भयो। त्यसपछि पनि ऊ कति उसले मलाई टेक्स्ट गरिरहेको हुन्छ कि घरमा त पनि, दाइ म फर्स्ट सिक्वेन्समा कुन ड्रेस लाउने, दाइ मेरो वाक कस्तो छ, लाइक त्यो एकदमै एक्साइटेड कि।
म एकदमै धेरै प्राउड गर्छु। मलाई चाहिँ कस्तो लाग्छ, मेरो घरमा मम्मीले पनि हुन्छ नि अब चाहिँ यसको बिहे गर्नुपर्छ, यसलाई म केटा खोज्छु भन्ने हुन्छ नि, सी सो सपोर्टिभ। अनि त्यसपछि मेरो दाइ दिदी पनि बाहिर हुनुहुन्छ। अनि त्यसपछि बाहिर बाहिर आइज, अब नेपालमा त्यस्तो अब हुन्छ नि, उनीहरूले त अब ब्याकग्राउन्ड थाहा छ, अब एज अ सपोर्टिभ पेरेन्ट्स चाहिँ भन्न खोजेको बाहिर आइज, अनि त्यसपछि बाहिर आएर you can have हुन्छ नि आफ्नो मन लागेको एउटा बोयफ्रेन्ड खोजेर you can settle down, किनकि नेपालमा त बिहे गर्ने त्यो के अरे लिगल्ली अलाउड छैन। 16 इयरमा ऊ चाहिँ यसरी हिल लाएर होइन, he so confident. तर म चाहिँ आफै कम आउट भएको हुन्छ नि, यो एलजिबिटी कम्युनिटीमा बिलोङ गर्छु भने 21 इयर्समा मात्र थाहा भएको। सो त्यो बेलामा थाहा भएको भए अझै अगाडि बढिन्थ्यो होला, त्यस्तो फिल हुन्छ। अनि त्यसपछि I'm so happy कि ऊ अहिलेदेखि गर्दाखेरि ऊ अब मेरो एजमा आउनु त अझै 8 इयर्स 10 इयर्स बाँकी छ। अनि त्यसपछि त्यो बेलासम्म के के गर्छ होला। So proud of him. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ओके नेपाल टिभी हेरिरहनु भएको छ, ससित उपस्थित भइसकेको छु र तपाईँले आजको हाम्रो हाइलाइट्सको क्लिप्सबाट थाहा पाइसक्नु भएको छ। एकदम आजको इन्टरभ्यू फरक विषयमा रहेको छ र एकदमै रमाइलो पनि हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज मसँग चारजना विशेष अतिथिहरू हुनुहुन्छ। उहाँहरूको इन्ट्रोडक्सन सहित आज हामी किन यो इन्टरभ्यू गर्दैछौँ त्यो विषयमा जानकारी दिँदै अगाडि बढ्नेछौँ। फर्स्ट अफ अल यहाँहरू चारैजनालाई एकमुष्टमा स्वागत छ।
Thank you. Thank you.
Okay, so मैले यहाँलाई रिक्वेस्ट गरेँ थोरै अगाडि आइदिनुहुन्छ। ओके, नामबाटै जाउँ है। मलाई त थाहा छ यहाँहरूको नाम होइन, तर तपाईँहरूले नै हाम्रो दर्शकहरूको लागि चाहिँ नाम।
Hello everyone, I am Samir Khanal. म 23 इयर्सको भएँ। म अहिले न्याथममा पढ्छु 6 सेममा, र आज म चाहिँ यहाँ बोइज विथ हिल्स भन्ने मोडलिङको लागि म आएको छु। र हाम्रो चाहिँ अडिसन भएको थियो, हामी त्यसमा चाहिँ सेलेक्ट भएको साथीहरू हौँ।
Right, congratulation.
Yeah, thank you. And we are so excited because अब कतिजना हिल्सहरूमा हिँडिरहेको हुँदैन हुन्छ नि, कतिजनाले डिस्क्रिमिनेट गरेर हुन्छ। त्यही भएर हामीले चाहिँ यसबाट चाहिँ we are advocating कि लुगा होइन, makeup, it is not only for girls, त्यो चाहिँ just makeup doesn't define with gender भनेर त्यसको लागि चाहिँ हामी।
ओके, यो कुरा विस्तृत रूपमा गर्नेछौँ। सो यतापट्टि जाउँ। सो मलाई त थाहा छ नाम, अब तपाईँकै मुखबाट हाम्रो दर्शकलाई।
नमस्ते, म कार्तिक छेत्री, म चाहिँ पिङ्क टिफनीको अनर अनि यो हाम्रो भर्खरै भइरहेको पिङ्क बोइज नाइटको अर्गनाइजर।
ओके, सो कार्तिक आर्यन त होइन नि?
नो, होइन, म छेत्री हो, म छेत्रीमै खुसी छु।
ओके, सो यहाँको इन्ट्रोडक्सन।
नमस्ते, म चाहिँ एलेक्स थापा, म चाहिँ 21 इयर्स भएँ। म चाहिँ प्राइम सिएमा पढ्दैछु, सिए।
ओके, सो यता जाउँ, सबभन्दा छेउमा को हुनुहुन्छ?
नमस्ते, म सुजन राई, म भर्खर 16 वर्ष भयो अनि म पढ्दैछु 10मा।
Okay, sweet 16। So 16 वर्षको अनुभव कस्तो हुँदो रहेछ त? हुन्छ नि, भर्खर बढ्दै हुनुहुन्छ होइन, 16 वर्षमा रनिङ हुनुहुन्छ, एकदम कम उमेर होइन, अब यो पार्टिसिपेट पनि हुनुभएको छ, एउटा केही गरौँ भनेर अगाडि बढ्ने जोस जाँगरका सहित होइन, कस्तो हुँदो रहेछ त यो एजमा? थोरै केही बताइदिनु न। रमाइलो होइन? किन?
सबै रमाइलो छ, पढ्ने सबै ठिकै।
रमाइलो छ।
म आन्सर दिन्छु त्यसको।
ओके ओके
16 इयरमा ऊ चाहिँ यसरी हिल लाएर होइन, he so confident. तर म चाहिँ आफै कम आउट भएको हुन्छ नि, यो एलजिबिटी कम्युनिटीमा बिलोङ गर्छु भने 21 इयर्समा मात्र थाहा भएको। सो त्यो बेलामा थाहा भएको भए अझै अगाडि बढिन्थ्यो होला, त्यस्तो फिल हुन्छ। अनि त्यसपछि I'm so happy कि ऊ अहिलेदेखि गर्दाखेरि ऊ अब मेरो एजमा आउनु त अझै 8 इयर्स 10 इयर्स बाँकी छ। अनि त्यसपछि त्यो बेलासम्म के के गर्छ होला। So proud of him.
Okay, so यो बुम यहाँ एकचोटि राख्नुहोस् है त हजुर, यस्तोमा। ओके, सो यस्तोमा राख्दा हुन्छ।
यसरी
हुन्छ।
भयो।
ओके, सो कार्तिकजीतर्फ जान चाहन्छु। यो इभेन्ट जुन अब भोलि प्रोग्राम हुँदैछ तपाईँहरूको पिङ्क टिफिन यहीँ नै हुन्छ होइन, यहीँ नै अर्गनाइज गर्दै हुनुहुन्छ कि कस्तो खालको प्रोग्राम हो होइन, के के हुन्छ त्यसमा, को को आबद्ध हुन्छ, के के सेक्सन होइन, क्याटेगोरीहरू रहेको छ, थोरै जानकारी।
हजुर हजुर, यहीँ हुन्छ। हजुर, यो चाहिँ हाम्रो खास अब नाम सुन्ने बित्तिकै अब कति मान्छेले त गेस पनि गरिसक्नुभयो होला होइन। पिङ्क बोइज नाइट भन्ने बित्तिकै मान्छेले गेस गरिसक्यो होला। पिङ्कको मिनिङ नै अब अलि हामी फेमिनिन भन्ने बुझ्छौँ पिङ्क वर्ड्सको। अनि खास यो प्रोग्रामको त्यस्तो ठुलो उद्देश्य त छैन होइन, तर अब प्रोग्राम गरिसकेपछि अफकोर्स उद्देश्य त हुन्छ नै।
हाम्रो चाहिँ अब खास नेपालमा बोइजहरूले हिल्स लाउँदा अचम्म मान्ने, अनि मेकअप गर्दा अचम्म लाग्ने, अनि त्यो युनिसेक्स टाइपको मतलब केटीको ड्रेसहरू लाउँदा अचम्म मान्ने हुन्छ नि त होइन। तर हामी चाहिँ अब त्यो हुन्छ नि त्यो माइन्ड, त्यो मेन्टालिटीलाई चाहिँ होइन कसरी चेन्ज गर्ने, मेकअप भनेको कुनै केटाको लागि होइन, केटीको लागि होइन, हिल्स केटाको लागि होइन, केटीको लागि होइन भनेर चाहिँ हामी चाहिँ देखाउन खोजेको हो कि एउटा म्यासेज दिन खोजेको। अनि खास यहाँनिर चाहिँ हाम्रो एलजिबिटी कम्युनिटीको साथीहरू छ, हाम्रो मोडलहरू चाहिँ सबैजना, अनि त्यही हो, उहाँहरू चाहिँ हिल्स लगाएर अनि गर्नुहुन्छ।
अडिसन गरेर पास।
पर्फर्म दिनुहुन्छ होइन?
या यो चाहिँ खास हामीले अडिसन पनि लिएको थियौँ, अनि धेरैजना आउनुभएको थियो, उहाँहरू चाहिँ हाम्रो सेलेक्टेड मोडलहरू 15जना छ।
ओके, सो ओके, बाँकी तपाईँको पनि पर्फर्मेन्स त भइहाल्छ, उहाँहरू चाहिँ सेलेक्ट हुनु भइसक्यो। सो कङ्ग्रेचुलेसन है त,
हजुर हजुर
Thank you.
सबैले क्ल्याप गरौँ। तपाईँहरू लगायत जो जति पनि सेलेक्ट हुनुभएको छ सबैलाई बधाई, शुभकामना र भोलिको प्रोग्राम सफल पनि होस् होइन। अब म बोल्दै जाँदाखेरि एलजिबिटिआइक्यू रिलेटेड केही कुरा गरौँ जस्तो लाग्यो। सो if by chance मैले मिस्टेकनली केही बोलिहाल्यो भने I'm so sorry भन्न चाहन्छु होइन सुरुवातमै। सो तपाईँहरू एलजिबिटिआइक्यू रिलेटेड नै हुनुहुन्छ, यता हजुर कतिको हुन्छ नि प्राउड फिल गर्नुहुन्छ?
हजुर, म एकदमै धेरै प्राउड गर्छु। मलाई चाहिँ कस्तो लाग्छ, मेरो घरमा मम्मीले पनि हुन्छ नि अब चाहिँ यसको बिहे गर्नुपर्छ, यसलाई म केटा खोज्छु भन्ने हुन्छ नि, सी सो सपोर्टिभ। अनि त्यसपछि मेरो दाइ दिदी पनि बाहिर हुनुहुन्छ, अनि त्यसपछि बाहिर बाहिर आइजो, अब नेपालमा त्यस्तो अब हुन्छ नि उनीहरूले त अब ब्याकग्राउन्ड थाहा छ, अब एज अ सपोर्टिभ पेरेन्ट्स चाहिँ भन्न खोजेको बाहिर आइज, अनि त्यसपछि बाहिर आएर you can have हुन्छ नि आफ्नो मन लागेको एउटा बोयफ्रेन्ड खोजेर you can settle down, किनकि नेपालमा त बिहे गर्ने त्यो के अरे लिगल्ली अलाउड छैन।
हो।
अनि मेरो चाहिँ एकदमै सपोर्टिभ फ्यामिली। अनि जस्ट अनि एउटा एडभाइस चाहिँ के दिन्छु मभन्दा सानो मान्छेहरूलाई, कम आउट हुने मान्छेहरूलाई भने, अब के अरे आफूले मनमा चाहिँ धेरै कुरा खेलाउँछौँ, किनकि स्कुलमा त्यसपछि सोसाइटीबाट चाहिँ हामीले धेरै नै नराम्रो त्यो सुनेको हुन्छ नि त, तर रियलमा चाहिँ त्यस्तो नहुने रहेछ। सो आफूमा कन्फिडेन्ट फिल गरेर आफू जे हो त्यसमै आफ्नो ट्रु सेल्फ भएर चाहिँ अगाडि बढ्नु भन्न चाहन्छु।
ओके, सो एकदमै सपोर्ट रहेछ यहाँलाई चाहिँ।
एकदमै धेरै I'm proud gay.
Proud to be as a gay होइन।
या।
ओके, सो कार्तिकजी, अब तपाईँ त एज अ ओनर पनि हुनुहुन्छ, सो कता कता के के मात्र ह्यान्डल गर्नुहुन्छ तपाईँ, कतिको प्राउड हुन्छ तपाईँलाई चाहिँ?
हजुर। होइन, मलाई चाहिँ एकदमै प्राउड हुन्छ कि टिफ्नीबाट होइन, म टिफ्नीमा छु एज अ अनर होइन, लाइक म टिफ्नीमा इन्भल्भ छु भनेर सोच्दाखेरि मलाई एकदमै प्राउड फिल हुन्छ कि, किनभने यहाँनिर होइन कति कहाँ कहाँबाट मान्छेहरू आइरहेको हुन्छ होइन, सबै छुट्टै हुन्छ क्या, ऊ छुट्टै, ऊ छुट्टै, ऊ छुट्टै, उसको सोच छुट्टै हुन्छ, उसको सोच छुट्टै होइन। अनि गफ गफ गर्दा कस्तो रमाइलो लाग्छ कि अब सायद म टिफ्नीमा नभएको भए मेरो साथीहरू यसरी भेट्न पाउँथेन होला होइन, क्लोज हुन पाउँथेन, ममा यति कन्फिडेन्ट पनि हुन्थेन कि आज म यो प्रोग्राम गर्थेन पनि होला सायद। त्यो टिफ्नीमा इन्भल्भ भएर मेरो साथीहरूको सपोर्टले गर्दा चाहिँ म यो प्रोग्राम अर्गनाइज गर्न सफल भएको छु। Let's hope भोलि हाम्रो फाइनल छ, राम्रै हुन्छ होला, किनभने सबै एकदमै प्रिपेयर छ अनि म्यानेजमेन्ट पनि सबै राम्रो छ, राम्रै हुन्छ होला।
सुजनजी, के छ त खबर? ठिक छ? ल, भोलिको कार्यक्रमलाई लिएर कतिको एक्साइटेड तपाईँ?
धेरै।
धेरै पहिलोचोटि हो यस्तो इभेन्टहरूमा पार्टिसिपेट हुनुभयो, कसरी जोडिनु भयो तपाईँले, कसरी थाहा पाउनुभयो यहाँ यस्तो हुँदैछ भनेर?
मलाई कार्तिक दाले उयोको टेक्स्ट गर्नुभएको थियो, अनि त्यसपछि मैले ओके भने, अनि अडिसन दिन आएँ।
अडिसनमा कतिको डर लाग्यो होला म सेलेक्ट हुन्छु कि हुँदैन भनेर?
फर्स्ट टाइम हिल लगाएर त अलिक गाह्रै भयो, युज टु भयो एक दुई दिनपछि।
एक दुई दिनपछि सुरुमा पहिलोपटक त्यो हिल्स लाएर जब वाक गर्नुभयो नि, सो कस्तो थियो त्यो मेमोरी, त्यो एक्सपिरियन्स थोरै सेयर गर्नु न।
यस डर लागेको थियो, जस त्यो हिँड्दाखेरि कस्तो भइरहेको थियो, धेरै डर लागेको थियो।
पहिलोचोटि लाएर हिँड्दाखेरि लाज लागेको थियो कि थिएन? हुन्छ नि मेरो खुट्टा पल्टिने पो हो कि भन्ने खालको हुन्छ नि,
त्यही न।
त्यस्तो भएको छैन? ओके,
होइन, हाम्रो कति धेरै 15जना छ नि त मोडलहरू होइन, तर 15जना सबैजना राम्रै छ, तर ऊ त एकदमै राम्रो छ कि झन् होइन।
हजुर हजुर,
खास मैले उसलाई पहिलेदेखि नै चिन्छु पनि, राम्रो पनि छ, इनोसेन्ट पनि छ, पहिलेदेखि नै चिन्छु उसलाई मैले होइन।
he is very cute.
अनि प्रोग्राममा मैले कुरा गर्ने बित्तिकै उसले एक सेकेन्डमा यस हुन्छ हुन्छ म गर्छु नि भयो कि भन्यो कि है, अनि ल ओके भने। अनि त्यसपछि पनि उसले मलाई टेक्स्ट गरेर दाइ म चाहिँ हुनुपर्छ है, म चाहिँ हुनुपर्छ है है। त्यसपछि अडिसनमा आयो, अडिसनमा सेलेक्ट भयो। त्यसपछि पनि ऊ कति उसले मलाई टेक्स्ट गरिरहेको हुन्छ कि घरमा आउँदा पनि, दाइ म फर्स्ट सिक्वेन्समा कुन ड्रेस लाउने, दाइ मेरो वाक कस्तो छ, लाइक त्यो एकदमै एक्साइटेड कि हुन्छ नि, एकदमै कस्तो डेडिकेटेड कि यो गर्छु भनेपछि उसले गर्छु नै, राम्रो गर्छु, बेस्ट दिन्छु भन्ने टाइपको कि, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो उसको होइन। यस्तो राम्रो पनि हो, भोलि पर्सि उसलाई नै राम्रो होइन, यो राम्रो नेचर हो उसको, राम्रो ह्याबिट हो भन्न चाहन्छु। अनि उसलाई चाहिँ बस बेस्ट अफ लक, सानै पनि छ, राम्रोसँग पढ भन्ने मैले सम्झाएर आउँछु कि उसलाई चाहिँ।
पढ्नु चाहिँ छोड्नुहुन्न है, पढाइमा चाहिँ डामाडोल नहोस्, फेरि कारबाही हुन्छ।
पढ्न चाहिँ छोड।
ओके समीरजी, जस्तो टिकटक एकदम फेमस छ यहाँको, भाइरल छ, टिकटक स्टारै हुनुभएको छ।
टिकटक स्टार फेमस नै छ।
सो कतिको खुसी मिल्छ टिकटकबाट चाहिँ, हुन्छ नि कति राम्रो पोजिटिभ इन्करेज गर्ने कमेन्टहरू पाइरहनु भएको हुन्छ?
एकदमै धेरै। मलाई चाहिँ कस्तो हुन्छ भने मैले बनाएको टिकटक पनि मलाई त्यस्तो इन्ट्रेस्ट लगाएर बनाउने पनि होइन। म युएस एम्बेसी र मोडल युनाइटेडमा जाँदाखेरि चाहिँ मैले उनीहरूलाई इन्सपायर गर्दा चाहिँ बनाउनु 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 भन्थेँ, तर I feel so great के मैले बनाएँ भनेर, किनकि त्यहाँनिर हेट्रोसेक्सुअलहरूलाई त्यसपछि अरू गेजहरूलाई यो छक्का हिचडा यताउति कमेन्ट आउँदाखेरि पनि आजसम्म मैले 80वटा भिडियो पोस्ट गरेँ होला, 1000वटा 1500वटासम्म नि कमेन्ट आएको छ, तर मलाई त्यो वर्डको कहिले पनि कमेन्ट आएको छैन। सो अनि त्यत्रो धेरै कमेन्टमा हुन्छ नि हाँसेको इमोजी नै आउँदैन। सो त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि मान्छेहरूले गर्ने मलाई माया हुन्छ नि, मैले राम्रैसित गरेछु, मैले के अरे राम्रो गरेछु टिकटक बनाएर जस्तो लाग्छ, किनकि मान्छेहरू ओपन अप भइरहेछन् नि त मेरो टिकटक हेरेर। सो त्यसको लागि चाहिँ म एकदम प्राउड गर्छु, किनकि अहिलेसम्म मलाई सायद 300 कि 400वटा मेसेज चाहिँ आयो होला, ए तपाईँले गर्दाखेरि चाहिँ मलाई सजिलो भयो यताउति भनेर। मैले नि केही गरेँ आफ्नो कम्युनिटीको लागि जस्तो फिल हुन्छ, त्यो पनि आफै इन्डिभिजुअल भएर, किनकि अरूले त मलाई आएर सपोर्ट गरेन नि त त्यो कुरामा। सो त्यसमा चाहिँ म एकदम प्राउड छु।
उसको टिकटक चाहिँ मैले पनि हेरिरहेको हुन्छु होइन, उसको टिकटक राम्रो हुन्छ कि त्यो हेर्दा पनि इन्ट्रेस्टिङ अनि म्यासेज पनि हुन्छ कि उसले चाहिँ केही थिम राखेर हुन्छ नि, केही थिम यो हजुर, त्यो चाहिँ एकदमै मनपर्छ कि मलाई चाहिँ उसको चाहिँ।
अलिक युनिक हुन्छ, अरूको भन्दा अलिक फरक हुन्छ, त्यो गीत सितमा नाच्ने भन्दा पनि।
अनि I really don't care about followers, कमेन्ट्सहरू क्या। मलाई त्यस्तै गर्नु थियो भने there are lots of things नि त, अब के अरे फन्नी पनि गर्न सकिन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला, तर मलाई त्यस्तो त्यो अरूलाई त्यो हँसाएर गर्नुभन्दा पनि केही इन्करेजमेन्ट गरौँ, केही राम्रो गरौँ उनीहरूको लागि, जसले गर्दाखेरि अब ऊ 16 इयर्समा कम आउट भयो होइन, सबैजना ऊ जतिको फरवर्ड त हुँदैन नि त। हो त्यस्तो मान्छे चाहिँ मेरो के अरे मैले गर्दाखेरि चाहिँ इन्करेज होस् भनेर, मोटिभेट होस् भनेर एकदम धेरै।
ओके, सो खुसी हुनुहुन्छ?
अनि मलाई चाहिँ यस्तो कुराले रोक्दैन पनि के हुन्छ नि, भिडियो बनाउँछु हुन्छ नि, गेहरूको बारेमा भन्छु भनेर मलाई रोक्दैन, किनकि मेरो पेरेन्ट्सले नै मलाई समीर तैँले केही गर्नुपर्छ, त बना, त भिडियो बना भन्नुहुन्छ। सो त्यो मेन कुरा भनेको चाहिँ पेरेन्ट्स हो। एन्ड I request सबैको पेरेन्ट्सहरूलाई होइन, सो आफ्नो तपाईँहरूले चाहिँ कसैको लागि कम्प्रोमाइज गर्नुहुन्न भने छोरछोरीले चाहिँ किन कम्प्रोमाइज गर्नु? उनीहरूले नराम्रो गरेको होइन, आफूलाई मन पराउने मान्छेलाई मन पराएको हो, आफूलाई लाउन मन लागेको चिज लाएको हो। अब उनीहरूले मेकअप, बोइजले मेकअप गर्छ भने that's okay. So जस्तो छ उनीहरूलाई त्यस्तैमै एक्सेप्ट गरिदिनु, किनकि पेरेन्ट्स भनेको सबभन्दा इम्पोर्टेन्ट हो।
ओके, सो लाइफमा एकदमै तपाईँ हुन्छ नि कहिले पनि बिर्सिन नसक्ने एकदम ह्याप्पी मोमेन्ट तपाईँको, एकदमै उमङ्गले छाएको।
ह्याप्पी होइन, एकदम स्याड मोमेन्ट चाहिँ छ, बिर्सिन नसक्ने, किनकि म सधैँ होइन ह्याप्पी त म सधैँ हो, म कहिले नि
ह्याप्पी छैन? होइन, त्यो एउटा त्यहाँमध्ये पनि एउटा हुन्छ नि एउटा पोइन्ट, यस्तो टर्निङ पोइन्ट कि जुन चाहिँ तपाईँले वाउ यस्तो पनि थियो भनेर कहिले पनि त्यसलाई बिर्सन सक्नुहुन्न, त्यो मेमोरी छ कुनै त्यस्तो?
खोइ त्यो चाहिँ छैन, तर स्याड मोमेन्ट चाहिँ छ।
स्याड, ओके, सेयर गर्नु।
म चाहिँ थाइल्यान्डमा गएको बेला मेरो 2.5 लाख हराएको छ कि चोरी भएको, त्यो चाहिँ म हजुर कि मलाई थाहा थिएन त्यो एयरपोर्टमा
चोरी भए
उसले चाहिँ अहिलेसम्म बनाएको थिएन है हामीलाई यो कुरा चाहिँ
त्यसरी चोरी हुन्छ। होइन, मेरो इमेलमै छ त्यो चाहिँ।
हामीलाई नै भनेको थिएन।
अब सबैलाई मेरो पैसा चोरी भयो भनेर के पाइन्छ, फिर्ता त पाइँदैन।
होइन, कुरा सेयर गरेको थिएन मैले।
2.5 लाख को होला त त्यो जन्तु?
खासमा म त्यो पैसा पनि कसरी भएको भन्दाखेरि चाहिँ नेपालबाट जाने बेलामा के अरे $1000 लग्नुपर्छ, त्यो मैले छुट्टै राखेको थिएँ। अनि त्यहाँ जाने बित्तिकै कोभिड भयो, त्यहाँ सबै फैल्यो, अनि नेपालमा फर्किनु पर्ने भयो। मैले चाहिँ यताउति गरेर त्यहाँनिर भनौँ न अब के अरे अरूसँग लिएँ भनौँ न, आफ्नो बुद्धि चलाएर लिएँ त। अनि त्यसपछि लिएँ, त्यसपछि ठ्याक्कै 2.5 लाख जति त्यो भएको थियो। अनि मैले चाहिँ एउटा पेन्डेन्ट किनेको थिएँ, त्यो पेन्डेन्टको भाँडोभित्र चाहिँ मैले त्यो पैसा राखेको थिएँ क्या। अरूले चाहिँ पेन्डेन्ट होला भनेर त्यो एयरपोर्टमा चोर्न खोज्यो होला, तर त्यहाँबाट पैसा झिकेर पेन्डेन्टको भाँडो चाहिँ राख्दा रहेछ फेरि।
ए
अनि घरमा आएर खोलेँ मैले त्यो पेन्डेन्टको भाँडो, लास्टमा थिएन क्या पैसा। अनि त्यो चाहिँ म बिर्सिन सक्दिनँ, किनकि रुन चाहिँ रोइनँ
रुनुभयो?
अफकोर्स रोइहाल्छ नि, रोयो होला होइन।
म, रुन चाहिँ रोइनँ म, किन तर म एकदमै
2.5 लाख भनेको not a joke नि त है फेरि।
तर म रेस्टलेस चाहिँ भएँ।
त्यो पनि फेरि कति
अनि त्यसपछि मम्मी मैले एउटा चिज किनेर ल्याएको छु यस्तो गरेँ, त्यसपछि मम्मीले केही छैन यताउति भन्नुभयो। त्यसपछि त म त अब कस्तो भयो होला। त्यसपछि अनि लाइक यत्रो म फेरि छोटो छोटो लुगा लाउने, यत्रै लुगामा दौडिँदै म एयरपोर्टसम्म आएँ। म न्याथममा पढ्छु, अनि सबैजना न्याथमकै काम गर्ने, अनि मलाई त चाँडचाँडै ऊ देखाइदिइहाल्नु भयो, सिसिटिभी देखाउनु भयो। त्यसपछि त्यहाँभित्र गएर सिसिटिभी हेरिसक्दाखेरि चाहिँ त्यो भाँडोभित्र चाहिँ मेरो डेबिट कार्ड थियो के, अनि डेबिट कार्ड त उता चोर्दैन, उता काम भएन। त्यसपछि अनि अब नेपालकोमा थिएन भनेपछि थाइल्यान्डमै चोरिदिएको रहेछ। अनि सो म यो पनि एउटा एडभाइस के दिन्छु भन्दा रसियातिर त्यसपछि बाहिरतिर जाँदाखेरि चाहिँ एकदम भ्यालुएबल चिज चाहिँ नबोक्नु, किनकि उनीहरूले चाहिँ त्यहाँ चाहिँ चोरी धेरै हुँदो रहेछ। अनि उनीहरूले चाहिँ रेस्पोन्स पनि गर्दैन ब्याक, हामीले उनीहरूलाई इमेल पठाउँदा नि रेस्पोन्स गर्दैन।
ए त्यस्तो हुँदो रहेछ।
हजुर, त्यो एउटा चाहिँ म बिर्सिन सक्दिनँ।
कहिले बिर्सिनुहुन्न।
त्यसले एकदमै ठुलो लेसन सिकेँ मैले।
सिके पनि र प्लस अपकमिङ डेजमा चाहिँ अझ सचेत हुने एउटा बाटो पनि भयो कि यस्तो गर्नुपर्छ भनेर होइन।
हजुर हजुर,
ठिक छ। अब उहाँ जस्तो अब भर्खर थाहा पाउँदै हुनुहुन्छ होइन, अब बढ्दैछ उमेर पनि, बुझ्दै हुनुहुन्छ, संसार चिन्दै हुनुहुन्छ होइन, तपाईँले what is right what is wrong भन्ने अब बिस्तारै छुट्याउने बेला हुँदैछ। सो अलिकति एज अ सिनियर भएको हिसाबले चाहिँ होइन, समीरजीले उहाँलाई के सजेस्ट गर्नुहुन्छ कि अपकमिङ डेजको लागि चाहिँ? कतिपय कुरा त भोग्नु भएको छ नि त, तपाईँले पनि फेस गर्नुभएको छ, जुन कुरा चाहिँ उहाँलाई नपरोस् भन्नको लागि।
जस्ट कम्प्रोमाइज चाहिँ नगर होइन एउटा कुरा, किनकि आफ्नो फिलिङ्सलाई चाहिँ नदबाऊ, किनकि अहिले आएर मैले नदबाएर म पहिला पनि त्यही समीर हो, अहिले पनि म यही समीर हो, तर मैले त्यो बेला केही गर्न सकिनँ, तर अहिले म कन्फिडेन्ट भएर गर्न सकेँ नि त। सो तिमी गे हुनुमा, तिमीलाई होइन फेमिनिन हुनुमा कि त यस्तो हुनुमा केही पनि त्यसको त्यो सरोकार नराख, जस्ट कसरी म लाइफमा अगाडि बढ्ने, कसरी मैले के अरे फ्युचर आफ्नो सेक्योर गर्ने त्यो गर।
अलराइट, सो कार्तिकजी, अब यहाँहरू सम्पूर्ण टिम होइन, जो जति पनि भोलि पार्टिसिपेट हुँदै हुनुहुन्छ, सबैलाई धेरै धेरै शुभकामना होइन, राम्रो होस्, सक्सेस होस् भोलिको इभेन्ट है।
Thank you.
तपाईँलाई पनि स्पेसली शुभकामना हाम्रो तर्फबाट। र को को आउनुहुन्छ, को कसको प्रवेश हुन्छ भोलि, त्यो थोरै इभेन्टको बारेमा सर्टकटमा।
भोलि चाहिँ
स्पेसल गेस्टको रूपमा कोही?
ए त्यस्तो हाम्रो लागि सबै स्पेसल, हाम्रोमा आउने भोलि सबैजना स्पेसल हो हाम्रो लागि चाहिँ होइन।
स्पेसली।
त्यस्तो हामीले स्पेसल नै भनेर चाहिँ राखेको छैनौँ, कसैलाई पनि हामीले राखेको छैनौँ। हाम्रो लागि चाहिँ भोलि जो जो आउनुहुन्छ सबैजना स्पेसल।
स्पेसल नै हुन्छ।
हजुर।
Thank you so much. हामी नेक्स्ट टाइम अझ फर्दर कुराकानी गर्छौँ। यहाँहरूलाई यो समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा सबैजना मिलेर एउटा गीत गाएर एन्डिङ गरौँ न है,
गीतै गाउन आउँदैन।
म त
सबैजना मिलेर। मैले एकदम गाह्रो टास्क दिएँ, प्लिज।
एलेक्सले
ल
मलाई त झन्
गाउँछ,
सबैजना मिलेर ल।
गीतै गाउन आउँदैन।
ल मलाई आउँदैन,
एलेक्सले गाउँछ।
एलेक्सलाई आउँछ, समीलाई पनि आउँछ, गाउन आउँछ, मलाई त आउँदैन।
समीरलाई आउँछ गीत गाउन।
सबैले गाइरहेको हुन्छ, मैले
होइन, उहाँले गाएपछि हजुरहरूले कभर गर्नु।
ए we can
हुन्छ समीर, you can start.
मलाई कहाँ आउँछ दाइ कस्तो
गाउन होइन, नभए सबैजना लाउने कुनै गीत छ भने चाहिँ
कुनै एउटा गीत भन्दा पनि भइहाल्छ होइन।
त्यही भनेको झन् राम्रो।
ल सबैलाई आउने एउटा राम्रो गीत पनि छ, फुलको आँखामा भन्ने गाउँ न त।
राम्रो गीत नै
फुलको आँखामा, या भेरी ब्युटिफुल।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
अब हामी एन्डिङमा छौँ। सोको बारेमा सुजनजीबाट सुरु गरौँ होइन। भोलिको सोलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
म धेरै एक्साइटेड छु अनि हेर्न आइदिनु होला हाम्रो सो पिङ्क टिफेनी थमेल।
बल्ल राम्रो भोलि।
Okay, short and sweet. Alex,
म पनि एकदम एक्साइटेड छु है।
क्रेडिट खोइ।
अब जुन यो हाम्रो कार्तिक छेत्रीजीले गर्नुभएको यो Pink's Boys Night with Heels होइन, एकदम खुसी लाग्यो। म पनि यसमा पार्टिसिपेट हुनु पाउनु मलाई पनि एक्साइटेड पनि छु। सबैजना आइदिनुहोस् यहाँनिर यो सोमा, सबैजनालाई welcome छ। कुनै पनि त्यो इन्ट्री फी यता समथिङ केही पनि लाग्दैन, सबैजनालाई welcome छ। पिङ्क टिफानी रेस्टुरेन्ट ठमेलमा छ है, त्यही भन्न चाहन्छु।
नमस्ते सबैलाई। मैले चाहिँ खास होइन, मैले अब देखेको मेरो साथीहरू, मेरो फेसबुकमा भएको साथीहरू, मेरो इन्स्टामा भएको साथीहरूलाई चाहिँ मैले सकेसम्म चाहिँ इन्भिटेसन पठाएको छु होइन। यदि कसैलाई ए कार्तिकले मलाई बोलाएन भन्ने टाइपको फिल भएको छैन, I'm so sorry, म एकदमै बिजी पनि छु, भिडले गर्दा मैले सम्झिन पाइनँ होला होइन। तपाईँलाई यहीँबाट इन्भिटेसन छ मेरो तर्फबाट होइन, आइदिनु होला अनि हामीलाई माया गरिदिनु होला पिङ्क बोइज नाइटलाई, अनि मलाई मेरो रेस्टुरेन्टलाई अनि मेरो मोडल सरलाई पनि सपोर्ट गरिदिनु होला। Thank you.
I am also so excited, किनकि यसबाट चाहिँ मैले सिक्ने हो। अनि यस्तो हिल्स लाउने अब हुन्छ नि एलजिबिटी फ्रेन्डली मोडलिङहरू धेरै हुँदैन कि यो चाहिँ मेरो लागि एकदमै राम्रो अपर्च्युनिटी हो। आफूले आफूलाई म एक्सप्लोर गर्दैछु होइन, सिक्दैछु। अनि हामी यो के अरे यहाँ गे मात्र मोडल्सहरू पनि छैन होइन, हिल्स लाएर नाच्न हिँड्ने स्ट्रेट बोइजहरू पनि छ। अनि हेर्नलाई पनि होमोसेक्सुअल मात्र आउँदैन, हेट्रोसेक्सुअल पनि आउँछ। सो एलाइजहरूलाई पनि welcome छ and we all love you. So सबैजना आइदिनु।
ए अर्को कुरा, हाम्रो यो सबै सोमा चाहिँ हाम्रो सबै गेहरू मात्रै छैन है। यो चाहिँ मैले सबैजनाले त्यो गेहरूको सो हो भनेर सोधिरहनु भएको थियो।
Yeah,
सबैको लागि।
heels are not for gender. अनि जो आएर support गर्दा
Makeup has no gender too.
मैले
पनि भयो।
Dress are no gender.
त्यो स्टोरीहरू राखिराख्दाखेरि मलाई म्यासेजहरू आइरहेको थियो, यहाँनिर गे मात्रै हुँदा भनेर सोधिरहनु भएको थियो होइन। हाम्रोमा चाहिँ सबैजना गेहरू मात्रै छैन, हाम्रो अरू मोडलहरू पनि छ जो हिल्स लगाएर हिँड्न चाहनुहुनेहरू छ।
अनि त्यो पर्सेप्सन पनि चेन्ज गर्नु पर्यो, त्यही त, किनकि कतिजना के अरे स्ट्रेट मोडल्सहरू पनि they are walking on lehenga अनि ठुल्ठुलो त्यो हिल्सहरूमा।
ए
सो ए यसले त यस्तो गर्यो, यो छक्का नै हो, यो गे नै हो, त्यो पर्सेप्सन नै चेन्ज गर्नको लागि हामीले गरेको हो।
हो, त्यो चाहिँ खास त्यही भन्न खोजेको थिएँ कि खास मैले सोको एउटा उद्देश्यमा त्यो पनि हो कि लेहेङ्गा लाउँदैमा अनि हिल्स लाउँदैमा, मेकअप गर्दैमा त्यो एलजिबिटिक्यूबाट बिलोङ्स गर्छ भन्ने हुँदैन होइन।
मेकअप गर्दैमा
त्यो चाहिँ मान्छेको आफ्नो इच्छामा भर पर्छ कि। अब कति धेरै स्ट्रेट केटाहरूले पनि गरिरहेको हुन्छ, अब कोही कोही गेहरूले पनि मेकअप, अब गेहरू भन्ने बित्तिकै मेकअप मन पराउने, हिल्स मन पराउने भन्ने पनि हुँदैन होइन। कति धेरै गेहरू कति धेरै मस्कुलिन छ होइन, उनीहरूलाई हिल्स, केटीको सामानहरू, फेमिनिन सामानहरू मन पर्दैन। हो यसरी बुझ्नुपर्छ कि हामीले चाहिँ ए हिल्स मेकअप लाउने बित्तिकै एलजिबिटी केटी जस्तो अनि केटाको जस्तो एक्ट गर्नेलाई चाहिँ केटा नै भन्न मिल्दैन क्या। मैले भन्न खोजेको चाहिँ हामी कहिले पनि मान्छेको जेन्डरलाई होइन, उसको क्यारेक्टरलाई लिएर चाहिँ उसको जेन्डर आइडेन्टिफाई नगरौँ। किनभने अब एउटा स्ट्रेट केटाले अब यसरी बस्न मन पराउँछ, यसरी कम्फर्टेबल हुन्छ भने उसलाई हामीले गे भन्न मिल्दैन
त्यही त,
त्यही त हो।
नि त होइन। अनि हो त्यही भएर चाहिँ हामीले कसैको क्यारेक्टर, मैले भन्न खोजेको चाहिँ कसैको क्यारेक्टरलाई लिएर चाहिँ उसको जेन्डर आइडेन्टिटी चाहिँ
straight boys are also feminine होइन?
जज नगर्नु।
नछुट्याउँ, जज नगरौँ, हो त्यही हो।
छुट्याउँ र त्यो कसैलाई अधिकारको विषय पनि होइन, होइन?
होइन।
अलराइट, यहाँहरूलाई यो समयको लागि thank you very much and I wish you all the luck for tomorrow's program है त।
Thank you so much ससितजी, अनि हाम्रो ओके नेपाल टिभीलाई पनि thank you so much, तपाईँको टाइम होइन त्यत्रो टाढादेखि आइदिनु भएको छ, टाइम दिनुभएको छ, thank you so much.
Yeah, thank you.